बाबु पाँच
रोडे रोड जान्छ होला नि।
बाबु बान्ने नि दवान ठुलो
अँ ताल रहेछ।
बाबु पाँच
रोडे रोड जान्छ होला नि।
बाबु बाबु
हजुर बाजे,
मेरो काठमाडौँ छोरो थियो, मेरो भान्जा मैले खाले आन्न बाबु
हजुर
को
माथि जाऊँ बाजे,
म
यस्तो धोती बेर्ने?
माथि जाऊँ बाजे, माथि।
बाबा ए बाबु मैले बाबु
हजुर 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 हजुर
बाबु
मामा कहाँ गइन आउनुभयो? दरबार औषधि गर्न? औषधि अलि धेरै डेलो रहेछ नि।
बान्ने नि दवान ठुलो
अँ
हजुर
उता सुई लागेको बाबु नि उता बिरामी कस्तो बाहिर कस्तो अब फेरि माथि चाहिँ मैले हुने हो नि बाजे कुन त बाजे
हजुर हजुर
अँ
हुने हो कान्छ भन्छ नाति
चाबी छैन। यो नानी कता गयो?
तिम्रो भान्जे त्यो आमै।
त्यो सुषमा कता गयो? ओ सुषमा, चाबी छैन मामा यहाँ सुत्ने?
साथी
यो ताल रहेछ।
बाबु
त्यो मामा सुत्नुहोस् त, हामी घर जान लाग्छौँ, हामी गइहाल्छौँ।
बाबु
यो ताल छ कि
5-15।
जाउँ।
यो नानी कता गयो त? नानीहरूलाई अब त बसिजानुहुन्छ नि मामा? बस्नुहोस् त, चाबी कता छ अहिले खोलिन सुत्नु होला है।
भान्जा अझै नम्बर भोलि ठाउँ छ
हजुर।
ल है साथीहरू, बाजेको अवस्था चाहिँ त्यस्तो थियो। हामी चाहिँ बजारतिर गइरहेको थियौँ घुम्नलाई, बजारभन्दा सानसानो पसलमा। अनि आउँदै गर्दा बाटोमा बाजेलाई देख्यौँ हामीले। दसैँ पनि लागिरहेको थियो बाजेलाई है। अनि ल्याएर घरमा छोडिदिएछ मैले। अब उद्धार गर्नै पर्यो बाजेलाई त्यस्तो अवस्थामा भेटाइसकेपछि।
उद्धार नगरौँ भने पनि भएन आफ्नै बाजे। उहाँको अहिले सहारामा एउटा कोही पनि छैन क्या। उहाँ लगभग 10 वर्ष पहिले नै बुढी बित्नुभयो होला उहाँको। अहिले लास्टमा आएर उहाँको लागि सेवा चाकरी भन्छ नि, त्यसको लागि चाहिँ मान्छे छैन। त्यही भएर आउँदै गर्दा बाटोमा देख्यौँ, उद्धार गर्नु नै धर्म हो हाम्रो, सेवा नै धर्म हो हाम्रो लागि। सानो त्यही
सेवा चाहिँ पायो भने सबैले गर्नु पर्छ।
सेवा चाहिँ सेवा गर्ने मौका पायो भने, अवसर पायो भने मैले मात्र होइन सबैले सेवा गरिदिनु होला। हस् त।